आज दुर्गा प्रसाईलाई नेपाल सरकारले घरमै गएर समातेछ। मेरो हातमा दुईटा केरा छ गाइज हैन, यो एउटा यो एउटा हैन, दुईटैको साइज एउटै, हाइट एउटै हैन। मानौ यो एउटा केरा दुर्गा प्रसाई, यो अर्को केरा महेश बस्नेत हैन। यो दुईटैको गुण एउटै र अवगुण छ भने अवगुण पनि एउटै। अब नेपाल प्रहरीले समात्दाखेरि दुर्गा प्रसाईलाई आज घरमा गएर गेट फोडेर समात्दाखेरि अब त्यो पुर्जीमा चाहिँ के भनेछ भने समाजमा चाहिँ दुर्गा प्रसाईले अराजक अभिव्यक्तिहरू दिइरहेको हैन, समाजलाई भड्काउने हैन, हिंसातिर प्रेरित गरेको भन्ने कुराहरू छ हैन। अनि यो हो भने महेश बस्नेतले चाहिँ समाजलाई कता लगिरहेछन् त? महेश बस्नेतको अभिव्यक्ति जुन महेश बस्नेतले सुरुदेखि नै दिए भन्दै आइरहेछ नि, जेनजी आतंककारी भनेका छन्, घरि के भनेका छन् हैन, हरेक उहाँको हरेक त्यो भाषण सुन्यो भने चाहिँ के त्यो भाषण चाहिँ नेपाल सरकार र नेपाल प्रहरीलाई सप्ताह लाग्छ हैन? उहाँले सप्ताह लगाइरहनु भएको छ, उहाँले चाहिँ ज्ञान गुणको हैन कृष्णको त्यो गीता पढिरहनु भएको छ जस्तो लाग्छ होइन भने हैन। दुर्गा प्रसाईको संगठन छैन, दुर्गा प्रसाईको पछाडि कोही छैन भनेर हो कि यो धेरै दुर्गा प्रसाईमाथि एक्सन लिइहालेको हैन? महेश बस्नेतको पछाडि छ नि त, बाहरू छन्, अनि ठुलो पार्टी छ एउटा हैन, नामको मात्रै भयो नि पार्टी त छ नि, त्यो भनेर हो कि किन खुट्टा कमाउँछ नेपाल सरकारले एउटै कुरामा हैन? यदि दुईटा मान्छे छन् हैन, एउटै कुरा हुन्छ, एउटै क्रियाकलाप गरिरहेछन् भने एउटा चाहिँ बोल्न साथ समातिहाल्ने, अर्कोलाई चाहिँ केही गर्नै नसक्ने क्या। अझ त अहिले त महेश बस्नेत झन् ठाउँ ठाउँमा, टोल टोलमा, गाउँ गाउँमा गएर बोलिरहेछन् क्या हैन। दुर्गा प्रसाई त काठमाडौँबाट मात्रै आफ्नो अभिव्यक्तिहरू दिइरहेको थिए हैन, अहिले त महेश बस्नेत भन्ने क्यारेक्टर चाहिँ हरेक ठाउँमा पुगिरहेछ। अब यसलाई नेपाल सरकार र नेपाल प्रहरीले कसरी हेर्छ, अनि अब कसरी हेर्छ भन्दाखेरि अब हामी जनता एज अ जनता हैन, एज अ अब नेपालको अब देशभक्त भनौँ न, हामीले यी दुइटालाई केरा सोध्छौँ, यी हाम्रो लागि यी दुइटै केरा हुन् है। यसबाट समाजले केही पनि ती दुइटै क्यारेक्टरबाट नेपालले समाजले पाउने भनेको एक केरा हो